नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। एक महिनाभन्दा लामो विदेश भ्रमणपछि नेपाली क्रिकेट टिम शुक्रबार स्वदेश फर्किएको हो। स्वदेश फर्किएको क्रिकेट टोलीलाई स्वागत गर्न खेलकुद मन्त्री बब्लु गुप्ता, क्यानका सचिव पारस खड्का लगायतले स्वागत गरेका थिए। नेपाली टोली असोजको दोस्रो साता युएई पुगेको थियो। त्यहाँ वेस्ट इन्डिजसँग 3 खेलको टी20 सिरिज खेलेको थियो। त्यसमा पहिलो 2 खेल जितेको नेपालले अन्तिम खेल गुमाएको थियो, तर टी20 सिरिज भने कब्जा गर्न नेपाल सफल भएको थियो। त्यसपछि नेपाली टोली ओमान प्रस्थान गरेको थियो। त्यहाँ आइसिसी टी20 विश्वकप 2026 को एसिया छनौट खेल्यो। एसिया छनौटमा नेपालले अपराजित रहँदै विश्वकपमा स्थान पक्का गर्यो। समूह चरणका 2 र सुपर सिक्समा 5 खेल जितेको नेपाल प्रतियोगिताको च्याम्पियन नै बन्यो। त्यसपछि नेपाली टोली पुनः युएई फर्किएको थियो। युएईमा आइसिसी विश्वकप लिग 2 को खेल अमेरिका र घरेलु टोलीसँग खेल्यो। दुई देशसँग 2-2 खेल खेलेको नेपाल सबै खेलमा पराजित भएको थियो।